नमस्ते साथीहरू, आज हामी यो विभिन्न लेख्ने तरिकाको आँखा पुरा यो मोतीबिन्दुले गर्दा कमजोर भयो, तर पनि म तपाईहरुको अगाडि केही लेख्दैछु है। यो लेख्ने तरिका भन्छ यो डबल अक्षर। यसरी लेख्न सक्नुहुन्छ। सी त सबैलाई आउँछ, सजिलै हुन्छ। डी पनि सजिलै हुन्छ। यसरी लेखिन्छ यी। यो डबल अक्षर लेख्न कसैलाई मन लाग्यो भने लेख्ने तरिका। म यो आँखा एकदम कमजोर भए पनि रहर लागेर मात्रै लेख्दैछु। अहिले मैले मेहनत लगाएर राम्रो बनाउन सकिने तरिका मात्रै बनाएको, तपाईँहरू आफै राम्रो बनाउनु होला। जे अब हेर्नुलाई यतापट्टि सरी यहाँनिर अलि यता ल्याउनु पर्थ्यो, यस्तै भयो। मेरो आँखा जस्तै नै कमजोर भयो, त्यसैले पहिला राम्रो हुँदा म धेरै गर्न सक्नुहुन्थेँ नक्साहरू बनाउनलाई। ओ त सबैलाई आइहाल्छ होला। ओ पीको लागि यसो पनि गर्न सकिन्छ। हेर्नु त क्यूको लागि क्यू आर। यस्तो मलाई लेख्न साह्रै मन पर्थ्यो, तर अहिले अब आँखा कमजोर भएपछि चाहिँ मलाई सुगरले ब्लड प्रेसरले गर्दा अप्ठ्यारो भइरहेछ। अब टी लेख्दैछु। यो इङ्ग्लिसको ठुलो अक्षर लेख्ने तरिकाहरू हुन् यो। अब युमा आइपुगेँ म। यु भी। अल्छी लागेको बेलामा प्र्याक्टिस गर्दा हुन्छ सबैजनाले। डब्लु एक्स है। चिट यसरी लेखेँ। र धन्यवाद सबैजनालाई। यसरी नै कहिलेकाहीँ मनोरञ्जनात्मक कुराहरू म गर्छु। भीमबहादुर श्रेष्ठ। र मेरो च्यानलको नाम पनि यहाँ तपाईँहरूलाई लेखिदिन्छु, युट्युब च्यानलको हो कि युट्युब च्यानल हो यो SS call SS technical search everything, search everything so like subscribe गरिदिनु होला। र मेरो फेसबुक चाहिँ, फेसबुक है यो चाहिँ फेसबुकको चाहिँ VHIM Bhim SHRESTHA हो, श्रेष्ठ, भीम श्रेष्ठ। अनि टिकटकको चाहिँ आइडी नै है @BhimShrestha040 हो। सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।